ल, भोलिको तयारी सुरु भयो हाम्रो आजैदेखि। एकछिनमा रेडी हुँदै। हाम्रो गेट पनि तयार भयो तकरिबन। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज पनि म सानो भिडियो लिएर उपस्थित भएको छु। आज हाम्रो श्री नेखोलबरा भुको देउराली तमु समाजको भोलि लोसारको भेटघाट कार्यक्रम या स्योकै कार्यक्रमको प्रोग्राम छ। भोलिको प्रोग्रामको लागि हाम्रो तयारी थियो, तयारीको सानो भिडियो लिएर आएको छु। किनभने सम्पूर्ण भुकेली आमा बाबा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण भान्जा भान्जीहरू सबैलाई निम्तो भन्दै म भिडियो सुरु गर्नु गइरहेको छु। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर अनि कमेन्ट, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। ल, भोलिको तयारी सुरु भयो हाम्रो आजैदेखि, होइन माइजू, माइली आमा, शर्मिला, ल भाउजू, आथे, ल अब के अरे भाइ, ल गाउनु गाउनु। अहिले यस्तो छ, केही छिनपछि हाम्रो फेरि यहाँ कस्तो हुन्छ देखाउने छु। ल, यहाँ चाहिँ अहिले यो सालमा नयाँ म्याट बिछायो होइन भाइ, भाइ र म मिलेर म्याट। ल, यता प्याजहरू काटकुट हुँदैछ।
मैलो हुन्छ होला यार। एउटा फलामको टेबल निकालेर उता
भाउजू। ल। यता पर्दा एकछिनमा रेडी हुँदै। झन् यो पो राम्रो रहेछ है पहिलाको भन्दा। पहिलाभन्दा यो राम्रो लाग्यो, अस्ति बनाएको नि यो। लोडलाई अलिकति जोगाएर। भाइ, ल भाइ, नमस्ते। ए, नमस्ते हो। आइपुग्नु भयो, नमस्ते।
नमस्ते।
के भोलिको तयारी हुँदैछ हाम्रो श्री नेखोलबरा भुको देउराली तमु समाजको सबै आफन्तजन उपस्थित
भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
बिल्कुल, बिल्कुल भाइला, बिल्कुल।
छोरी ज्वाइँ, चेलीबेटीहरू सबैजना।
अविवाहित भान्जा भान्जी पनि।
अविवाहित भान्जा भान्जीहरू र भुका समाजको सम्पूर्ण मेम्बर अनिवार्य उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनुरोध गर्दछु। ल, धन्यवाद छ हाम्रो दाइलाई। हजुर? सेतो टेप छ उ त्यो पञ्चकाजी झोलामा। यो अहिलेको लागि हो काहीँ? दुईजना दाइले गर्नुभयो भने अहिलेको लागि नै होला। ल। हो। तकरिबन तकरिबन अबदेखि काम सबैजना चालु हुँदैछ। यतातिर पर्दाहरू लाउँदैछ भाइहरूले। घुर्छ त अरूभन्दा लोडला है। ल, यता। ओ, एन्टी लाइट घाम।
सबैजना आफ्नो आफ्नो काममा व्यस्त छ, जुटेको छ। भोलिको तयारी पाहुनाहरूलाई एकदम उसको लागि त आमा पार्टीले तकरिबन भ्याइसकेको छ। हाम्रो काम जारी नै छ। प्याज भित्रै काट्दैछ माइजू। यहाँ देख्दा देख्दै हेर, सागमा साग बिछाएर राखिदिएको। आजसम्म यहाँ छ, के अरे?
पाको गर्नु पर्यो गाँठे।
माथि साग राखिदिएछ ल। फेरि स्टेजको लागि आयो भाइ। ल, स्टेज तयारीको लागि भाइहरू आइसक्नु भएको छ। अब चाहिँ केही छिनमा फेरि स्टेज पनि तयारी गर्नेछौँ हामी। तकरिबन तकरिबन अबदेखि सबैजना यसरी लागि परेको छ हाम्रो पाहुनाहरूको लागि। फेरि आइपुग्यो भाइहरू तयारीको लागि। ल, फुलहरू आइसकेछ। ल, अब हजुर, अब फेरि स्टेज रेडी गर्दैछ भाइहरूले। यता चाहिँ सबैजना आफ्नो आफ्नो काममा व्यस्त छन्। ल, तयारी चल्दैछ धमाधम। ल। ए हो, ल, thank you. ल, आमा पार्टी उठेर साइड हुनुपर्ने भयो यतातिर। यता स्टेज तयार हुँदैछ, यता आफ्नो आफ्नो काममा व्यस्त छ। ठिकै छ, हुन्छ हुन्छ, यतिको गरिदिनु। ल, ठिक छ, हुन्छ। ल, अब यता तकरिबन तकरिबन तयार भइसक्नु भएको छ। अबदेखि फेरि गेटको तयारी हुन्छ। अबदेखि सकिनु सकिनु लागेको छ कामहरू। काइल बा? ल, ल, यस्तो हुँदैछ। तयारी हाम्रो चल्दैछ, केही छिनमा सायद सकिन्छ होला। खाने हो, हिँड्नु, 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 हिँड्नु। के आइछ? के? हिँड्नु। आज अब गेट पनि तकरिबन तकरिबन रेडी भइसक्नु लागेको छ।
केही कामहरू बाँकी छ।
ल, तकरिबन तकरिबन हाम्रो तयारी चाहिँ भइसकेर
रहेको छ। तपाईँहरूले हामीले माथि गुम्बाको यो बाहिर एरियामा पनि एक दुई लाइन चाहिँ हामीले कुर्सी सेटअप गरिदिनुपर्छ, जसले गर्दाखेरि माथि गएर बस्न सक्नुहुन्छ।
खानाहरू खान
त्यो पनि हाम्रो संयुक्तहरू, समाजको सदस्यहरू अलिकति हल्का हुन्छ। ल, जो जो खाइसक्नु भएको छ, फ्री छ दाजुभाइहरू।
कृपया तपाईँहरू गेटमा गएर ब्यानर अलिकति सजाइदिनु। र यसै गरेर अझै दुई चारजना दाजुभाइले यहाँ अघि मासु काट्दै गरेको।
4 नम्बर वडा। फेरि रक्सीबाट तेर्सोबाट हाम्रो जान्छ नि, त्यो चाहिँ 4 नम्बर वडा, फेरि मेरो रक्सी त फेरि 5 नम्बर वडामा छ यहाँ। यहाँबाट।
हाम्रो स्टेज तकरिबन तयार भयो। यस्तो भएछ हाम्रो स्टेज। तकरिबन तकरिबन रेडी भइसक्यो। हल्का फाइनल चाहिँ भोलि गर्ने हो। यता एकैछिन हाम्रो गेट पनि तयार भयो तकरिबन। अब तयारी भइसक्यो जस्तो छ। आमा पार्टी खाना खाएर अब निस्किनु लाग्यो। तयारी भइसक्यो अरे, होइन? ल ल, यो कसले होला यस्तो यहाँ? ओहो, ठ्याक्क गेट। ल, तरिकाले हाम्रो तयारी बिल्कुल तयारी भइसकेको छ।
ल, किचनभित्र भएको दाजुभाइहरू, तपाईँहरू खाइसक्नु भयो होला, सबैजना बाहिर निस्किनुहोस् त। यो हाम्रो गेटको त्यो ब्यानर एडजस्ट गर्ने लेआउट र पर्दा लगाउने काम, माथिको कुर्सी सेटअप गर्ने काम सकिएपछि हाम्रो सिनियर बाबाहरू, दाइहरू, यहाँहरू आफ्नो गन्तव्यतिर जान सक्नुहुन्छ। तर तपाईँहरू जानुभन्दा पहिला राम्रो काम त गर्छ नि, सबै कुरा।
तयारी भएर भोलिको लागि ब्रिफिङ हुँदैछ।
यो ग्रेजुएसन गरेको, अब मास्टर्स गरेकोहरू, यो 80 वर्षको कार्यक्रमहरू, 84 सबै हामीले वहीँ पनि।